सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारबाट काम गर्न सुरु गरिसकेका छन्। प्रधानमन्त्री भइसकेपछि मन्त्री परिषदको पहिलो बैठकबाटै मन जित्ने निर्णय गरेका ओली अब कति दिनसम्म सत्तामा टिक्लान् भन्ने आम चासो छ। कंग्रेससँगको सहमति अनुसार अबको 1.5 वर्षसम्म ओलीले प्रधानमन्त्रीको रूपमा सत्ताको नेतृत्व गर्नेछन्। तर विपक्षी दलहरू र कतिपय विश्लेषकहरू भने ओली सरकारको आयु धेरै लामो नरहेको टिप्पणी गर्न थालेका छन्। विश्लेषक डम्बर खतिवडा ओली सरकारको आयु कति लामो समयसम्म रहला भन्ने विषयमा अहिले नै केही भन्न नसकिने बताउँछन्। स्वार्थपूर्तिका लागि कंग्रेस र एमाले मिलेको र ओली सरकारले जनताको हितमा केही काम गर्न नसक्ने उनको भनाइ छ।
राजनीतिको अन्तर्राष्ट्रिय मान्यता, मूल्य, प्रचलनभन्दा विपरीत ढङ्गको अभ्यास गर्ने जुन काम भइरहेछ, यसमा चाहिँ तिनटै दलहरू चाहिँ उत्तिकै इन्भल्भ छन् भन्ने मलाई लाग्छ। यो गठबन्धन मिलिजुली खानेकुरा बाहेक केही पनि होइन। यसको बारेमा धेरै सिरियस भएर विश्लेषण गर्न जरुरी पनि छैन, होइन? यसले देश र जनताको समस्याको हल पनि गर्दैन। यसले राष्ट्रिय सहमति र संविधान संशोधन भन्ने एउटा बर्को चाहिँ उडेको छ, तर त्यो बर्कोलाई पनि मैले रामनामी बर्को भन्छु।
सत्ता साझेदार दल कंग्रेस र एमालेका नेताहरू भने दुई दलको बीचमा भएको सहमति इमान्दार रूपमा कार्यान्वयन हुने र यो गठबन्धन लामो समयसम्म रहने बताउँछन्। कंग्रेस नेता मिनेन्द्र रिजाल जनतामा देखिएको निराशा चिर्न कंग्रेस र एमालेको बीचमा सत्ता सहकार्य भएको बताउँछन्। राजनीतिक स्थायित्वका लागि गठबन्धन गरिएका कारण कंग्रेस र एमालेको सहकार्य लामो समयसम्म जाने उनको भनाइ छ।
138औं सांसद मसँग छ भनेर हुन्न भन्ने कुरालाई स्वीकार गरेर अगाडि गयौँ भने उहाँले पनि आफ्नो भूमिका र आफूले प्राप्त गरेको जनमत र आफ्नो जनमतलाई विस्तारित गर्ने भोलिका सम्भावनाहरूलाई जोगाएर राख्नुहुन्छ। यही काममा जुटौँ, त्यही शुभकामना म प्रधानमन्त्रीजीलाई, केपी शर्मा ओलीजीलाई दिन चाहन्छु।
संविधान संशोधनको एजेन्डासहित असार 17 गते कंग्रेस र एमालेको बीचमा आलो पालो सरकार चलाउने सहमति जुटेको थियो। सहमति अनुसार पहिलो 1.5 वर्ष एमाले अध्यक्ष ओली र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नेछन्। सहमति अनुसार एमाले अध्यक्ष ओली प्रधानमन्त्री भइसकेका छन्। उनी नेतृत्वको सरकारले पूर्णता समेत पाइसकेको छ। तर उनले सत्ता सञ्चालनको सुरुवात गर्दै गर्दा सरकारको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका छन्। खासगरी माओवादी र रासोपाका नेताहरू अहिलेको गठबन्धनको आयुमाथि प्रश्न उठाइरहेको भए पनि सत्तारूढ दल भने पुरै कार्यकाल सरकार चलाउने रणनीतिमा देखिएका छन्। प्रधानमन्त्रीसँगै मन्त्रीमण्डलले पूर्णता पाउनु र दुवै दलका तर्फबाट पहिलो रोजाइकै व्यक्तिहरू मन्त्री बन्नुले समेत वर्तमान सरकारलाई लामो समयसम्म लैजान दुवै दल प्रतिबद्ध समेत रहेको देखिएको छ।